बीच काठमाडौँको ठूलो औषधि बजारभित्र रहेको यो क्षेत्रपाटी परिवार कल्याण केन्द्र विशेषतः गर्भवतीको स्वास्थ्य परीक्षण हुने यहाँ गर्भवतीलाई अत्यावश्यक मानिने आइरन चक्कीकै अभाव छ।
यहाँसम्म कि गर्भवती महिलाले नभई नहुने औषधिहरू, आइरनको कुरा गर्नु भने आइरन हाम्रोमा छैन, धेरै समयदेखि छैन। र त्यस्तै गरेर यो नेपाल सरकारको यो सरकारी संस्था हो, स्वास्थ्य संस्था हो, यहाँ चाहिँ अन्य औषधिहरू पनि नेपाल सरकारले जुन निःशुल्क वितरण गर्ने भनेर भनिराखेको औषधिहरू पनि हाम्रोमा चाहिँ उपलब्ध छैन। र यस संस्थाबाट माग्न जाँदाखेरि जस्तै अहिले त यो संस्था यो महानगरपालिका अन्तर्गतबाट हामी खान्छौँ, कताको हो थाहा छैन, त्यो पनि अझै गइसकेको छैन, तर तलब चाहिँ यताबाट खान्छौँ हामी। भने जनस्वास्थ्यबाट माग्न जाँदाखेरि पनि जनस्वास्थ्यबाट पनि उपलब्ध नहुने र महानगरपालिकाबाट पनि उपलब्ध भएको छैन र नभई नहुने औषधिहरू हाम्रो संस्थामा केही नगण्य मात्रै छन्, पर्याप्त छैन।
सरकारले निशुल्क भनेको औषधि सबै उपलब्ध छैन भने कर्मचारीको तलब समेत 2-3 महिनामा आउँछ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ र परिवार महाशाखा अन्तर्गत रहेको यो सरकारी स्वास्थ्य संस्थामा गर्भवती जाँच, नवजात शिशु र बाल बालिकालाई खोप, बन्ध्याकरण, परिवार नियोजनको साधनबारे परामर्श सहित सामान्य बिरामी जाँच र ल्याब परीक्षण अत्यन्त न्यून शुल्कमा हुन्छ। 10 रुपैयाँको टिकट काटेपछि आधारभूत सबै स्वास्थ्य जाँच गरिन्छ।
हाम्रोमा गर्भवती जाँच हुन्छ, मतलब ओपिडी सञ्चालन हुन्छ हैन, बच्चाको चाहिँ नि इम्युनाइजेसन हुन्छ। अनि हामीले परिवार नियोजनको चाहिँ मेन हाम्रो अब यसमा परिवार नियोजनको चाहिँ नि कामहरू हुन्छ। जस्तो कि परिवार नियोजनमा इम्प्लान्ट जुन 5 वर्षको लागि चाहिँ गर्भनिरोधकको काम गर्ने इम्प्लान्ट छ, इम्प्लान्ट लगाइन्छ जेडल इम्प्लान्ट भनेर हैन। त्यसपछि आइयुसिडी छ, त्यो चाहिँ 12 वर्षको लागि चाहिँ अब त्यसले चाहिँ अस्थायी साधनको रूपमा काम गर्छ हैन, 12 वर्षको लागि त्यो लगाइन्छ। त्यसपछि हामी पिल्स खाने चक्की पनि दिन्छौँ। परिवार नियोजनको चाहिँ नि जति पनि सेवाहरू छ हाम्रोबाट सबै चाहिँ भइरहेको हुन्छ। प्लस हाम्रो संस्था चाहिँ ट्रेनिङ साइट पनि हो।
दिने सेवा सस्तो भए पनि भाडाको घरमा राखिएको यो सरकारी स्वास्थ्य संस्थाले आधारभूत भवन मापदण्ड पनि पूरा गरेको छैन। कर्मचारीको तलब महानगरपालिकाले बेहोरे पनि सरकारले निशुल्क गरेको अत्यावश्यक औषधि न महानगरपालिकाले दिन्छ न सरकारले। संघीय राजधानी भित्रकै स्वास्थ्य संस्थाको अवस्था यस्तो छ भने दुर्गमतिरको दुर्दशा कस्तो होला? सरकारले निशुल्क दिने भनेको औषधिहरू सहरभित्रकै सरकारी स्वास्थ्य संस्थामा अभाव देखिएको छ। सहरभित्रकै स्वास्थ्य संस्थामा औषधिहरू अभाव छ भनेदेखि सोचौं दुर्गमका दूरदराजका स्वास्थ्य संस्थाको हालत के होला?